र विज्ञान सही तरिका र सही समयमा यो बन्छ विद्यार्थीको धन। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय सभाध्यक्षज्यू, हातमा कापी र कलम लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, शिक्षक शिक्षिकाहरू, मेरा प्रतिस्पर्धी मित्रहरू तथा सम्पूर्ण उपस्थित साथीहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आज मिति 2082 साल 4 महिना 16 गतेका दिन यस श्री महेन्द्र माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको वादविवाद प्रतियोगितामा सहभागी हुन पाउँदा म निकै हर्षित छु। यस वादविवादको शीर्षक रहेको छ विद्यार्थीले मोबाइलको प्रयोग गर्नु उचित कि अनुचित। यस विषयमा म पक्ष अर्थात् विद्यार्थीले मोबाइलको प्रयोग गर्नु उचित हो भन्दै म आफ्नो भनाइ राख्न अनुमति चाहन्छु। आजको युग सूचना र प्रविधिको युग हो। मोबाइल अब केवल फोन गर्ने उपकरण मात्र होइन, यो शिक्षण साधन पनि हो। शिक्षा पनि अब केवल कापी र कालो पाटीमा मात्र सीमित छैन। आजका विद्यार्थीलाई स्मार्ट बन्न, जानकारीयुक्त बन्नका लागि प्रविधिको साथ चाहिन्छ। यस युगमा विद्यार्थीले किताब मात्र होइन, प्रविधिलाई पनि अँगाल्न सक्नुपर्छ। सभाध्यक्ष महोदय, मोबाइल अब एउटा खेलौना मात्र होइन, यो शिक्षाको, यो ज्ञानको स्रोत पनि हो। जुम मिट जस्ता स्रोतहरूको प्रयोग गरेर हामीले आफ्नो ज्ञान बढाउन सक्छौँ। हामीले देख्यौँ कि कोरोना महामारीको समयमा पनि मोबाइलको कारणले नै गर्दा लाखौँ विद्यार्थीको पढाइ बचाएको थियो। हामीले घरमै बसी बसी आफ्नो पढाइलाई निरन्तरता दिन पाएका थियौँ। हामीले मोबाइलको प्रयोग गरेर अब शब्दको अर्थ आफै बुझ्न सक्छौँ, आफ्नो प्रश्नको उत्तर पनि आफैले खोज्न सक्छौँ र आफ्नो समस्याको समाधान पनि आफै गर्न सक्छौँ। यसले विद्यार्थीको आत्मविश्वास र आत्मनिर्भरतालाई वृद्धि गर्छ। सभाध्यक्ष महोदय, मोबाइलबाट अब हामीले जे पनि गर्न सक्ने भएको छ। हामीले मोबाइलबाट आफ्नै भिडियो सम्पादन गर्न सक्छौँ, चित्र बनाउन सक्छौँ, विभिन्न भाषा सिक्न सक्छौँ। हामीले मोबाइलको धेरै उपयोग गर्न सक्छौँ आजको आधुनिक युगमा। मोबाइल अब एउटा खेलौना मात्र होइन, यो प्रविधिको औजार पनि हो। मेरा पूर्ववक्ता साथीले भन्नुभयो मोबाइलको प्रयोग गर्नु अनुचित हो भनेर। म उहाँलाई प्रस्तुत गर्न चाहन्छु कि आज उहाँले प्रस्तुत गर्नुभएका तथ्य तर्कहरू पनि मोबाइलको सहयोग बिना प्रस्तुत भएका हुन् त? पक्कै पनि होइन होला, पक्कै पनि होइन होला। त्यस आफैले प्रमाणित गर्छ कि मोबाइल सही प्रयोगमा ल्याइयो भने मोबाइल एक ज्ञानको हतियार हो, बाधक होइन। आजको युगमा कम्प्युटर, इमेल, अनलाइन परीक्षा जस्ता कुराहरूमा दक्ष हुनै पर्छ। त्यो मोबाइल मात्र एउटा साधन हो जसले विद्यार्थीलाई डिजिटल प्रविधिकोमा परिचित गराउँछ। आज विद्यार्थीहरूले आफ्नै घरमा बसी बसी देश विदेशमा के घटना घटिरहेका छन्, कहाँ के भइरहेको छ भनेर थाहा पाउन सक्छन्। अन्त्यमा म के भन्न चाहन्छु भने मोबाइल आफैमा नराम्रो साधन होइन, तर त्यसको प्रयोग राम्रो वा नराम्रो भन्ने हुन्छ। यदि शिक्षक र अभिभावकको सही मार्गदर्शनमा मोबाइलको उचित प्रयोग भयो भने विद्यार्थीले अब शिक्षा, सृजनशीलता र भविष्य सबैका लागि उपयुक्त हुन्छ। यति भन्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु।